सरकारी अनुगमन टोलीभन्दा आपूर्ति मन्त्री आफै अनुगमनमा गइराख्नु भएको छ र उहाँले विभिन्न क्षेत्रमा अनुगमन गरिसक्नु भएको छ। मन्त्रीको यो सक्रियता किन? सरकारी संयन्त्रले काम नगरेर हो वा मन्त्री आफै सक्रिय बन्न खोज्नु भएको हो? यहाँ चाहिँ सबभन्दा पहिला मैले यहाँलाई प्रश्न गर्न चाहेँ, यहाँ आफै अनुगमनमा गइराख्नु भएको छ, खासमा सरकारी संयन्त्र परिचालन हुनुपर्ने होइन र?
अब म पनि सरकारी संयन्त्रभित्रकै भए हुनाले मुख्य मान्छे सक्रिय नभइकन अरू हुन्छ भन्ने होइन। यसलाई दुईटा ऊबाट हेर्नुपर्छ।
हजुर
एउटा अनुगमनको अनुगमन पनि हो, अर्को यो अध्ययन पनि हो।
हजुर
यो अध्ययन के माइनेमा हो भने भोलि यो स्थिति लम्ब्यो भने हाम्रो अर्थतन्त्रमा के पर्छ, हाम्रो उद्योगमा के प्रभाव पर्छ, हाम्रो आयात निर्यातमा यसको प्रभाव के हुन्छ, त्यसले भोलि हामीलाई कसरी हामीले तयारी गर्ने, भोलिको समस्याको लागि हाम्रो तयारी के हुन्छ। फेरि म एक्लै हिँडेको छैन, उच्च पदस्थ हाम्रा सचिवहरूको टिम पनि छ, त्योभन्दा तलको छ। यो लेयरमा छ, चेनमा छ अनुगमन र अध्ययन पनि। मेरो अध्ययन र तलको अध्ययनको हामीले केन्द्रित गरेर त्यसलाई एउटा निष्कर्षमा निकालेर हामीले अर्थलाई दिन्छौँ रिपोर्ट। अन्य हाम्रा सम्बन्धित मन्त्रालयहरू जो हामीसँग सहकार्य गर्नुपर्ने, जस्तो कृषि भयो, अर्थ भयो, त्यसै गरी हाम्रो गृह भयो, यिनलाई पनि दिने कुरो हुन्छ। त त्यो भएर समन्वयकारी भूमिका हामीले कसरी खेल्ने, हामीले सरकारलाई कसरी सफल बनाउने भन्ने पनि यो बेलाको हो। र राष्ट्रको यो सङ्कटमा हाम्रो भूमिका सक्रिय भएन भने हामीले जे आवश्यकता छ जनताको, राष्ट्रको, त्यो परिपूर्ति गर्न सक्दैनौँ। आम जनतालाई के गर्यो, हिजो नाकाबन्दी इत्यादिले जुन खालको मनोविज्ञान बन्यो हो, यसले अब कोरोना भाइरसको सङ्क्रमण भयो भने पनि अब केही पाइन्न, हामी घरभित्र बस्नुपर्ने स्थितिमा यति बेला जगेर्ना गर्नुपर्छ, सञ्चित गर्नुपर्छ भनेर बजारमा त्यो खालको फ्लो भयो जनताको, उपभोक्ताको। तर अहिले तपाईँले हेऱ्यो भने त्यो खालको देखिन्न। यो सेनिटाइजर भयो, मास्क भयो, औषधि भयो, कहीँ कहीँ ग्यासमा भयो, यी पेट्रोल पम्पहरूले अलिकति गडबडी गरेको अथवा तपाईँको त्यहाँ जति दिनुपर्ने हो नापेर त्यो दिने नदिएको, त्यसले अनुगमन र थुप्रै जरिवाना हिजोसम्मको हेर्ने हो भने लगभग तपाईँको 57 लाखको हाराहारीमा जरिवाना भएको छ, कारवाही भएको छ।
हो, मास्क भयो, हजुर
अब यो सङ्कटको बेला कसैले बदमासी गर्छ, त्यो फेला पर्छ भने हामी कालोबजारी ऐनलाई पनि सक्रिय गर्दै हदैसम्मको जरिमाना कैद पनि हुनसक्छ। हाम्रो टोल फ्री नम्बर छ 1137, हाम्रो मन्त्रालयको एप्स छ र सम्बन्धित हुन्छ निश्चित, त्यसमा शङ्का गर्नुपर्ने कुनै कारण छैन।
हजुर, कारवाही हुन्छ।
जस्तो मैले भने नि 57 लाखको हाराहारीमा जरिमाना भएको छ, त्यो कारवाही नभइकन त भएको छैन नि त।
1137 नम्बरमा फोन गर्नु पर्यो, यो टोल फ्री नम्बर हो।
11 टोल फ्री नम्बर
यदि कसैले तोकेको मूल्यभन्दा बढी मूल्यमा बेचिराखेको छ भने।
बढी लिन्छ भने, बेचिरहेछ भने सूचना दिनुहोस्, तुरुन्तै कारवाही हुन्छ।
अर्को चाहिँ यहाँले कसैले कृत्रिम अभाव गर्यो, सामान लुकाएर राख्यो, इन्धन लुकायो भने सुरक्षाकर्मी प्रहरी सेना पनि लगाउँछु भनेर पनि भन्नुभएको हो। या त्यस्तो अवस्था आएको हो र आउन सक्छ भन्नेमा यहाँले?
अब यो होइन, यो बुझाइ कहाँ मैले भने के हो भन्दा उद्योगीहरूलाई विशेष गरी तपाईँहरूले यो सङ्कटमा साथ दिनु भएन भने तपाईँले जनताका विरुद्ध जानुभयो, सरकारको नीति कार्यक्रमलाई मान्नु भएन।
हजुर,
अहिले हामीले आपूर्ति गर्दा गर्दै पनि यो अभाव सिर्जना गर्ने प्रयत्न गर्नुभयो भने त्यति बेला अहिले पनि हाम्रो सेना, प्रहरी, सशस्त्र प्रहरीले पेट्रोल पम्पहरू सञ्चालन गरेका छन्। तपाईँको उद्योगमा पनि सेना प्रहरीले अनि हामीले
भनेपछि यहाँहरूले ल्याएर सिधै सुरक्षा संयन्त्रको पेट्रोल पम्पबाट अर्थात् उनीहरूबाट चाहिँ वितरण गराउनुहुन्छ भने।
वितरण गराउँछौँ। त्यो स्थिति नआओस्, त्यो आउन नदिनुहोस् है तपाईँहरू। र राज्य भने राज्य हो र राज्यले आवश्यक परे तपाईँको उद्योगलाई पनि आफ्नो नियन्त्रणमा लिएर जनतालाई वितरण गर्छ, सहुलियत अनुसार जान्छ, उसलाई सुविधा दिन्छ भनेर छलफलको क्रममा त्यो भनिया हो। शीर्षक चाहिँ त्यसरी दिइयो है। र त्यो आवश्यक चेतावनी हो।
तर यो चेतावनी नै हो नि, बदमासी गर्न मिल्दैन, राज्य छ भन्ने महसुस जनतालाई गराउँछु।
बदमासी गर्यो भने राज्य छ भन्ने कुरो त आवश्यक छ, देखाउँछौँ हामी र त्यो गरी पनि रहेछौँ।